हाम्रो यात्रा काठमाडौँदेखि पोखरासम्म रहनेछ। हामी पोखरा पुगिसकेका छौँ। अब हामी जाने बस पनि आउँदैछ। हामी अब सिधै शिवमणि मन्दिर जाँदैछौँ। हामी शिवमणि मन्दिरभित्र प्रवेश गर्दैछौँ। सम्पूर्ण त्यताबाट देखिने दृश्यहरू हेर्नेछौँ। अब हामी यताबाट फर्केर सिधै फेवातालमा जान्छौँ। गाडीमा हामी धेरैजना भएकाले अप्ठ्यारो भएको थियो। तैपनि हामी पोखराको फेवातालमा पुगिसकेका छौँ। भन्छन् फोटोहरू समयमै खिचिराख्नुपर्छ। हाम्रो आजको यात्रा चाहिँ काठमाडौँको रहनेछ।
सारा संसार।